साथीहो नमस्ते, म शेर छेत्री। म पछिल्लो 10 वर्षदेखि वैदेशिक रोजगारीमा रहेर धेरै कामहरू गरेँ। अहिले नेपालमा आएर व्यवसाय गरिरहेको छु। र विदेश मान्छे रहरले त कोही पनि जाँदैन। जो पैसा छ त्यो भिजिटको लागि जाने एउटा कुरा भयो, तर जो व्यक्ति एकदमै नाजुक छ, घर परिवार चलाउनुको लागि विदेश जानुपर्ने हुन्छ। र घर परिवार चलाउन विदेश जाँदै गर्दा उसले भोगेका पीडाहरू, कतिपय धेरै पीडाहरू भोग्नुहुन्छ, अब कतिपयको नर्मल होला, तर जो पीडाहरू छ त्यो तपाईँले आफ्नो मनमा राख्नु भएको छ। तपाईँहरूले जो पीडा अरूलाई देखाउन सक्नु भएको छैन या त्यो माध्यम छैन, हामी एउटा त्यो कार्यक्रम गर्दैछौँ जसले तपाईँको जो पीडा छ त्यो देखाउनेछ र तपाईँको पीडा जो छ, जो तपाईँको भोगाइ छ, त्योबाट जो जान चाहने अरू साथीहरू हुनुहुन्छ उहाँलाई पनि प्रेरणा मिल्नेछ। र अर्को कुरा के छ भने तपाईँ आउनुहोस्, जोडिनुहोस् र तपाईँले यदि नेपालमा आएर केही गरिरहनु भएको छ भने तपाईँको व्यवसायलाई पनि एउटा विज्ञापन जस्तो पनि हुनेछ, किनभने तपाईँको व्यवसायलाई एउटा सानो हेल्प चाहिँ मिल्नेछ। र अर्को कुरा तपाईँको जो पीडाहरू छ, कतिपय त अब तपाईँले ज्ञान पनि लिनुभएको छ, अब तपाईँले सिकेका कुराहरू सिकाउनु पनि सक्नुभयो, त्यसले गर्दा बेनिफिट पनि छ जो नयाँ जाने साथीहरू हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु, आउनुहोस्, जोडिनुहोस्। मैले जसरी हिजोको दिनमा विदेशमा काम गर्दै गर्दा जसरी पीडामा परेका मान्छेहरूलाई स्वदेश पठाएँ, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, कोही तपाईँको 10 वर्ष, 9 वर्ष, 8 वर्ष बसेका हुनुहुन्छ दिदीबहिनीहरू, अहिले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको प्राइभेसी गोप्य राखिनेछ र तपाईँको जो पीडा छ त्यो तपाईँले सेयर गर्न सक्नुहुन्छ। किनभने हिजोको दिनमा मैले तपाईँहरूलाई नेपाल एम्बेसीको माध्यमबाट पठाउँदै गर्दा, अब यो भिडियो र यो कुरा भन्दै गर्दा म स्पेसली देवेन्द्र कार्की सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा नै मैले यो तपाईँहरूलाई सेवा गर्न सकेँ। किनभने एउटा माध्यम बने तपाईँहरूको, एम्बेसीले त तपाईँलाई पठायो, तर त्यहाँसम्म पुर्याउने एउटा माध्यम बने म। यो सूचनाको माध्यमले पनि तपाईँ आउनुभयो, कतिपयलाई मैले गाडी लगेर पनि तपाईँको एम्बेसीसम्म ल्याएँ, त्यस्ता धेरै छन्। अब त्यो यदि त्यो मध्येमा पनि तपाईँ हुनुहुन्छ जो ओहो म मेरो कुरा राख्छु भन्ने तपाईँलाई मन छ भने आउनुहोस्, तपाईँको लागि सधैँ ढोका खुला छ। र अर्को कुरा पनि म के भन्न चाहन्छु भने मैले यहाँ आएर व्यवसाय गर्दै गर्दा अब हिजोको दिनमा जो म विदेशमा थिएँ, विदेशमै गरिरहेको थिएँ, 2 वर्ष भनेर गएको मैले 10 वर्ष कटाएँ, मेरो त्यो बाध्यता थियो। त्यस्तै बाध्यता तपाईँको पनि छ, तर त्यो बाध्यता छ भन्दैमा तपाईँ लाइफलाई विदेशमै कटाउने त होइन नि, नेपालमा आएर केही गर्नु पर्यो। अब के गर्ने भन्ने कुरा त्यो तपाईँले आफूले सोच्ने हो। त्यसको लागि तपाईँले सोच्नुहोस् के गर्न सकिन्छ र तपाईँले व्यवसाय गरिसकेपछि तपाईँको व्यवसायको लागि हामीलाई तपाईँले भन्नुहोस्, तपाईँको जो व्यवसाय छ त्यसलाई एउटा हाम्रो माध्यमबाट अरू मान्छे समक्ष पुर्याउन सहयोग गर्नेछौँ। र म छिटै नै यो कार्यक्रम सुरु गर्दैछु, जहाँ तपाईँका पीडाहरू जो छन्, जो तपाईँको जानेको कुराहरू छ, सबै एउटा प्याकेज बनाएर जो जान चाहने साथीहरू हुनुहुन्छ या आउन चाहने साथीहरू हुनुहुन्छ उहाँहरूलाई प्रेरणा मिलोस्। यदि तपाईँलाई आफ्नो पीडा कहाँ देखाउँ भन्ने लागेको छ भने मैले स्क्रिनमा नम्बर राखिदिएको छु, जिमेल राखिदिएको छु, तपाईँले लेखेर मलाई पठाउन सक्नुहुन्छ र तपाईँलाई त्यो बुकमा नम्बर पनि राखिदिन सक्नुहुन्छ। तपाईँको स्टोरी राम्रो रहेको खण्डमा म तपाईँलाई कल गरेर पनि सम्पर्क गर्नेछु र तपाईँले पनि मलाई मेल मार्फत या वाट्सएपमा लेखेर त्यो फोटो पठाउन सक्नुहुन्छ है त। धन्यवाद।